ल हेर्नु देख्नु सक्छ। दाइ दाइ के गर्नु भएको अहिले? यो रमाइलो हो?
यो अब आदिवासी जनजातिको चाहिँ रमाइलो एकदम भइरहेको छ। यो चाहिँ अब रमाइलो गर्दै अब लुलीखेल चाहिँ प्रवेश हुँदै त्यहाँ अझै रमाइलो, अझै अब भव्यको साथ रमाइलो हुन्छ।
बाहिर छ भने मैले सब।
नमस्ते सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। दर्शक महानुभावहरू, आज 32औं आदिवासी जनजाति दिवस काठमाडौँमा भव्य रूपमा सम्पन्न हुँदै गएको छ। देख्न सक्छौँ विभिन्न जातिका वेशभूषा झाँकीसहित अहिले काठमाडौँको खुल्ला मञ्चमा प्रवेश गर्दैछ। आज हुने विभिन्न कार्यक्रमहरूको एकदम रौनक बढिरहेको छ। देशभरिका विभिन्न जात जातिकाहरूले आज आफ्नो आफ्नो पेसा, धर्म र संस्कृतिलाई जगेर्ना गर्दै अब पोसाकमा चाहिँ सजेर आउनु भएको छ। आज हामी यही विषयमा रहेर छोटो कुराकानी गर्दै आजको कार्यक्रम के कस्तो रहन्छ हामी सम्पूर्ण कुराहरू तपाईँहरूलाई देखाउन चाहन्छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र सबैले लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। यो कहाँबाट आउनुभयो हजुरहरू?
हामी रुकुमबाट हजुर।
रुकुमबाट। कहिले आउनुभयो? आजै आउनुभयो हो?
हामी यतै छौँ, काठमाडौँमै छ बसोबास यतै छ हजुर।
काठमाडौँबाट आउनुभयो हो? यो कुन बेला बजाइन्छ, कस्तो बेला बजाउँछ यो?
चाहिँ नि हाम्रो चाहिँ नि आउँछ पनि दुख बिमारी पऱ्यो अथवा कसैलाई दुख बिमारी पऱ्यो अथवा चाहिँ नि औँसी पूर्णि अथवा चाहिँ हाम्रो अहिले चाहिँ नि साउन 1 गते 2 गतेतिर पनि नाच्छन्
ए अनि यो हजुरहरू आज कार्यक्रममा आउनुभयो होइन त?
हजुर। कार्यक्रममा यो जनजाति महासङ्घले बोलाउनु भएको त्यहाँ हामी मगर हो हजुर, मगर जातिको।
कुन जाति हो विशेष यो? अनि यो यसमा के के लाहा, यो वेशभूषाहरू के के हो बुझाउनु सक्नुहुन्छ?
साहरू हाम्रो चाहिँ अनाजुकमा चाहिँ नि यता भन्छ, यो चाहिँ नि साबर पेटी भन्छ क्या, यता लगाएको पेटी। त्यहाँदेखि त्यसमा घन्टी भन्छ, काँसा घन्टी मूलगाँठो भन्छन् हाम्रो भाषाबाट। त्यहाँदेखि यतातिर त्यो बनिवलको धारा हुन्छ। त्यहाँदेखि यता पछाडि कालीचौर सिटीचौर भन्छ हाम्रो शास्त्रमा, याकको पुछोर। त्यहाँदेखि उसमा स्याखरल बाखरल भन्छ फेरि हाम्रो भाषाबाट, विभिन्न किसिमको त्यो मरेको जनावरहरूको झुन्डाउने।
यो पूजा आज कहिले हुन्छ हजुरहरूको यस्तो बेला?
हाम्रो चाहिँ नि चैते दसैँ र दसैँमा हुन्छ हजुर, दसैँमा हुन्छ। त्यहाँदेखि अघि औँसी पूर्णिमा चाहिँ नि प्रत्येक औँसी पूर्णिमा धुप हाल्ने चलन छ।
अनि यो विशेष गरेर कुन कुन जिल्लामा हुन्छ तपाईँहरूको क्षेत्र?
यो प्रायः जस्तो चाहिँ हाम्रो रुकुम, रोल्पा, बागलुङ, सत्र आफ्नो ऊ अनुसार धेरै ठाउँमा छन् यो हजुर, धेरै ठाउँमा छ मगर
अहिले कहाँ कहाँको जिल्लाको मान्छे मिसेर आउनु भएको?
हजुर।
कुन कुन जिल्लाबाट आउनु भएको अहिले चाहिँ?
हामी चाहिँ नि अहिले पूर्वी रुकुमबाट मात्र हजुर, पूर्वी रुकुम त कुदादुङ्गा गाउँपालिका तक्सेराबाट हजुर, तक्सेराबाट।
अनि यस्तो चलनलाई जोगाउन सरकारले गरिरहेको गाउँमा
खै अहिलेसम्म त खै उता गाउँमा दिए के कसो दिए छैन। अस्ति चाहिँ हामी चाहिँ यो उसमा के अरे राष्ट्रिय नाचघरमा भएको थियो के अरे, त्यतिखेर 25,000 छुट्याइदिएको थियो। त्यो हाम्रो संस्कार अनुसार त्यो जोगाइदिए त राम्रो हो। अरू भयो भने हाम्रो चाहिँ नि यो परम्परा अनुसार यो चाहिँ नि छालाले मोर्ने गोरलको छाला हो यो, र अलिकति यो पाखहरू डाँफेको लागि यिनीहरूलाई चाहिँ नि सरकारले बन्देज नगरिदिए भए राम्रो हुन्थ्यो हाम्रो परम्परा अनुसार।
यो के को पह हो यो चाहिँ?
यो चाहिँ नि डाँफेको, मुयरको विभिन्न किसिम चराचुरुङ्गीको हुन्छ हजुर। यो डाँफेको धेरै जसो डाँफेको छ
ल धन्यवाद दाइ।
हजुर। हजुर।
ल हेर्नु देख्नु सक्छ। दाइ दाइ के गर्नु भएको अहिले? यो रमाइलो हो?
यो अब आदिवासी जनजातिको चाहिँ रमाइलो एकदम भइरहेको छ। यो चाहिँ अब रमाइलो गर्दै अब लुलीखेल चाहिँ प्रवेश हुँदै त्यहाँ अझै रमाइलो, अझै अब भव्यको साथ रमाइलो हुन्छ। हाम्रो कल्चर, हाम्रो भाषा, संस्कृतिलाई चाहिँ हराउने नहराउनुको लागि हामी कल्चर, आफ्ना नै वेशभूषाबाट चाहिँ हामी आएका छौँ सर।
कुन जिल्लाबाट आउनुभयो हजुरहरू?
हामी खास अब पूर्वी रुकुम सम्पर्क समिति काठमाडौँ हो।
कुन जाति हो तपाईँहरू?
हामी चाहिँ मङ्गोलियन बुढा मगर, अठार मगर।
अब यो ड्रेस लगाइरहनु भएको नि, यो ड्रेस चाहिँ कस्तो हो, यो कुन बेला लाइन्छ तपाईँहरूको?
यो अब आदिवासी जनजातिको तर्फबाट अब यस्तै मगर मौलिक अब बढ्दै गयो भने भोलि अब मगरको राज्य आयो भने अब त्यो बेलामा चाहिँ सबै अब विकासहरू बन्छ, अब सबै अब कल कारखानाहरू बन्छ। तर मगरको हातमा नपरे मात्र यो विकास चाहिँ पिछिरहेको हो सर।
अनि यो लुगा चाहिँ के को लुगा हो यो?
यो हाम्रो पुर्खाहरूले पहिल्यैदेखि गाउँमा चाहिँ अब वेशभूषा केही पनि थिएन, अनि भाङ्रो अनि यो अल्लोको अनि भाङ्गोको बनाएर चाहिँ यस्तै सुत्ने, यस्तै लाउने, यस्तै अब गाई ग्वाला जाने, यस्तै बाख्रा ग्वाला जाने, यस्तै खेती किसान गर्ने चाहिँ अब पहिलेको मौलिक हाम्रो वेशभूषा नै यही हो सर।
अनि आजकलका युवाहरूले लाउँछन् त यस्ता ड्रेसहरू?
अब पुरानो अहिलेको युवाहरूले चाहिँ त्यस्तो अब जागृति छैन। अब हामीले चाहिँ बुढापाकाले हामीले चाहिँ गर्न सक्यो भने यो जागृति चाहिँ अहिलेको युवाहरूले पनि गर्नुपर्छ सर।
अनि यो अब यो यसलाई संरक्षण गर्नलाई तपाईँहरूले के गरिरहनु भएको छ गाउँमा यहाँ?
यो संरक्षण गर्नको लागि अब हामीले आफ्नो वेशभूषा चाहिँ कहिले पनि हराएको छैन। हामी चाहिँ प्रतिबद्ध अनि एकताबद्ध भएर चाहिँ हामी चाहिँ अगाडि चाहिँ बढ्दैछौँ, हामी जाँदैछौँ। यसको लागि चाहिँ हामी चाहिँ अब हट्ने छैन, पछाडि हटाउने छैन। हाम्रो कल्चरलाई चाहिँ अब हामीले चाहिँ मार्ने छैन सर।
विशेष गरी यो कुन कुन जिल्लामा छ अहिले यस्तो ड्रेस लाएर हिँड्नेहरू?
यो हाम्रो यो मगर थारा मगरातमा चाहिँ
पानी खाने? ल ल, देख्न सक्छौँ यतिखेर नेवा ड्रेस लगाइरहनु भएको छ। ज्वजलपा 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 ज्वजलपा। ल ज्वजलपा आमा, ल ज्वजलपा। ल हेर्नु देख्न सक्छ। दाइ दाइ के गर्नु भएको अहिले यो रमाइलो हो?
यो अब आदिवासी जनजातिको चाहिँ रमाइलो एकदम भइरहेको छ। यो चाहिँ अब रमाइलो गर्दै अब धुलिखेल प्रवेश हुँदै त्यहाँ अझै रमाइलो, अझै अब भव्यको साथ रमाइलो हुन्छ। हाम्रो कल्चर, हाम्रो भाषा संस्कृतिलाई चाहिँ हराउने नहराउनुको लागि हामी आफ्ना आफ्नै अब कल्चर, आफ्ना नै वेशभूषाबाट चाहिँ हामी आएका छौँ सर।
कुन जिल्लाबाट आउनुभयो हजुरहरू?
हामी खास अब पूर्वी रुकुम सङ्घर्ष समिति काठमाडौँ हो।
कुन जाति हो तपाईँहरू?
हामी चाहिँ मङ्गोलियन बुढा मगर, थारा मगर।
अब यो ड्रेस लगाइरहनु भएको नि, यो ड्रेस चाहिँ कस्तो हो, यो कुन बेला लाइन्छ तपाईँहरूको?
यो अब आदिवासी जनजातिको तर्फबाट अब यस्तै मगर मौलिक अब बढ्दै गयो भने भोलि अब मगरको राज्य आयो भने अब त्यो बेलामा चाहिँ सबै अब विकासहरू बन्छ, अब सबै अब कल कारखानाहरू बन्छ। तर मगरको हातमा नपरे मात्र यो विकास चाहिँ पिछिरहेको हो सर।
अनि यो लुगा चाहिँ के को लुगा हो यो?
यो हाम्रो पुर्खाहरूले पहिल्यैदेखि गाउँमा चाहिँ अब वेशभूषा केही पनि थिएन, अनि भाङ्रो अनि यो अल्लोको अनि भाङ्गोको बनाएर चाहिँ यस्तै सुत्ने, यस्तै लाउने, यस्तै अब गाई ग्वाला जाने, यस्तै बाख्रा ग्वाला जाने, यस्तै खेती किसान गर्ने हुँदै अब पहिलेको मौलिक हाम्रो वेशभूषा नै यही हो सर।
अनि आजकलका युवाहरूले लाउँछन् त यस्ता ड्रेसहरू?
अब पुरानो अहिलेको युवाहरूले चाहिँ त्यस्तो अब जागृति छैन। अब हामीले चाहिँ बुढापाकाले हामीले चाहिँ गर्न सक्यो भने यो जागृति चाहिँ अहिलेको युवाहरूले पनि गर्नुपर्छ सर।
अनि यो अब यो यसलाई संरक्षण गर्नलाई तपाईँहरूले के गरिरहनु भएको छ गाउँमा यहाँ?
यो संरक्षण गर्नको लागि अब हामीले आफ्नो वेशभूषा चाहिँ कहिले पनि हराएको छैन। हामी चाहिँ प्रतिबद्ध अनि एकताबद्ध भएर चाहिँ हामी चाहिँ अगाडि चाहिँ बढ्दैछौँ, हामी जाँदैछौँ। यसको लागि चाहिँ हामी चाहिँ अब हट्ने छैन, पछाडि हटाउने छैन। हाम्रो कल्चरलाई चाहिँ अब हामीले चाहिँ मार्ने छैन सर।
विशेष गरी यो कुन कुन जिल्लामा छ अहिले यस्तो ड्रेस लाएर हिँड्नेहरू?
यो हाम्रो यो मगर थारा मगरातमा चाहिँ।
पानी खाने?
त्यसै गरी अलि छिटो गरिदिनु होला, सम्माननीयज्यूको समयलाई मध्यनजर गरेर। यसै गरी यो एउटा एकदमै टिपिकल यहाँले देख्नुभयो भने यो पनि मगर समुदायको टिक्रे नाच भन्छ यसलाई। खास गरी यो रोपा रुकुम बागलुङतिरै नाचिने नाच हो, एकदमै आदिवासी। बाहिर छ भने मैले सबै र्यालीलाई भित्र ल्याइदिन, भित्र पठाइदिनुको लागि अनुरोध गर्न चाहन्छु, किनकि सम्मानीयज्यूको समयलाई मध्यनजर गरेर र्यालीहरू सबै भित्र पठाइदिनु होला। स्वयंसेवक साथीहरू, म यहाँ फेरि जोड्न चाहँदैछु।
सुनिता डङ्गोल, कार्यवाहक नगर प्रमुख, काठमाडौँ महानगरपालिका हामी माझमा हुनुहुन्छ। विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक गर्छु। 12 गाउँले सेवा।
ल यतिखेर देख्न सक्छौँ विश्व आदिवासी दिवसको उपलक्ष्यमा हाम्रो झिगो नेवार समाज धादिङको तर्फबाट।